जाडे बतर भयो, सबैले भन्न थाले मटरका पुरी खाऊँ न हो भनेर। र आज चाहिँ म मटरको पुरीको रेसिपी पनि सेयर गरौँ भनेर बनाउनतिर लागेँ। यहाँ हेर्नुहोस्, साह्रै बढिया चालले मटरको पुरी बनिएर रेडी हुन्छ। र नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। अब सुरु गरौँ मटर पुरीको रेसिपी। त्यसका लागि मैले सामानहरू सबै थोक रेडी गरिसकेको छु। अब यहाँ लिऊँ आँटा। आँटा चाहिँ हजुरहरूलाई जति चाहिन्छ त्यति नै लिनुहोस्। मैले यहाँ चाहिँ आँटा लिएँ। अब यहाँ धोएर राखेको यो धनियाँलाई यो डाक्ला डाक्ली चाहिँ नलगाउँ, मसिनो गरी काटेर धनियाँलाई लगाइदिउँ। आँटामा धनियाँलाई लगाइदिउँ। धनियाँ सनिया लगाएर पुरी बनाउँदा साह्रै मिठा स्वादिला पुरी बनिन्छन्। अब यहाँ लगाइदिउँ आधा चम्मच नुन, आँटामा नुन लगाइदिउँ र 1 चम्मच जति तेल लगाइदिउँ। अब यहाँ लगाइदिउँ कालो जिरो। अब यो आँटा सबै मिक्स गरेर पानी लगाउँदै आँटाको डल्लो बनाऊँ। यसरी सबै मिक्स गरेर आँटाको डल्लो बनाऊँ। साह्रै स्वादिला ताता ताता पुरी बनाउँदैछु। हजुरहरूले पनि एकचोटि यस तरिकाले मटर पुरी चाहिँ बनाएर हेर्नुहोला। एकदम म स्योर भन्छु कि हजुरहरूलाई साह्रै मन पर्दछ। मटर पुरी, आलुको सब्जी र काँचो टमाटरको चटनी बनाउँदैछु म। अब यो आँटालाई कभर गरेर राखिदिउँ, एउटा टिफिनमा कभर गरेर राखिदिउँ साइडमा र अरू थोक हामी रेडी गरौँ। अब यहाँ एउटा मिक्सर जारमा हरिया मटरलाई चाहिँ केलाइवरी धोइवरी राखेको छ, सजिलो हुन्छ भनेर, र यो मिक्सर जारमा लगाइदिउँ। अब खोर्सानी पनि एउटा हरियो खोर्सानी लगाइदिएँ। अब हजुरहरूले चाहिँ पिरो खानुहुन्छ भने लगाइदिनु, नत्र भने नलाउँदा पनि हुन्छ। यहाँ अदुवाको पनि सानो टुकुरो मसिनो गरी काटेर लगाइदिउँ, नभए पिसिँदैन राम्ररी। मसिनो गरी काटेर सानो टुकुरो लगाइदिउँ। अब यो मटरमा धनियाँ पनि लगाइदिउँ। धनियाँ लगाएपछि झन् स्वादिला हुन्छन् पुरी। अब यहाँ धनियाँ पनि लगाइदिउँ र यहाँ लगाइदिउँ आधा चम्मच जिरो, गोटा जिरो लगाइदिउँ र बिर्को लगाएर अब यसलाई पिसौँ। धेरै मसिनो गरी एकदम पेस्ट गरी चाहिँ नपिस्नु होला, अलिअलि दरदरा नै रहोस्। यत्तिको गरी पिसौँ। यहाँ हेर्नुहोस्, यतिको गरी पिसेर यसलाई पनि साइडमा लगाइदिउँ। अब रेडी गरौँ आलु। आलु चाहिँ यहाँ बोइल गरिवरी राखेको छ। अब यसको बोक्रा निकालौँ। पुरीसित आलुको सब्जी साह्रै मिठो हुन्छ खानको लागि र हामीहरू यस्तो तरिकाले बनाइ हेरौँ यसपालिको मटर पुरीमा आलुको सब्जी। हजुरहरूले पनि अवश्य यो रेसिपी चाहिँ ट्राई गर्नुहोला र कस्तो लाग्यो यो मटर पुरीको रेसिपी बनाएर एकचोटि कमेन्ट गरी चाहिँ लेखी पठाउनुहोला। अब प्याजलाई मसिनो गरी काटौँ। खोर्सानीलाई पनि चिरेर राखिदिउँ। अब यहाँ टमाटरलाई पनि त्यसै गरी काटौँ। सानसाना पिसमा टमाटरलाई पनि काटेर रेडी गरौँ। सबै थोक एकैचोटि रेडी गर्दा सजिलो हुन्छ बनाउन। यस तरिकाले आलुलाई पनि काटौँ, काटेर पिस पिस बनाऊँ। कुनै आलुलाई कुनै आलु हातले फुटाऊँ। आलुको झोल बनाउँदाखेरि राम्रो हुन्छ, बाक्लो हुन्छ। यसरी फुटाएर चाहिँ अलिअलि हाल्दाखेरि। अब सबै थोक रेडी भइसक्यो सब्जीको लागि।
अब यहाँ टमाटरको चटनीको लागि चाहिँ मैले ह्यान्ड चपारको सहायता लिइरहेछु। अब यो ह्यान्ड चपारमा चाहिँ टमाटर काटेर लगाइदिउँ। अब त्यसै गरी यहाँ प्याजलाई पनि सानो सानो गरी काटेर लगाइदिउँ। लसुन, अदुवा र हरियो खोर्सानी र धनियाँलाई पनि लगाइदिउँ। र अब यो चटनी बनाउनका लागि यसरी प्रेस गर्दा सजिलो हुन्छ, मसिनो गरी काटिएर निस्किन्छ। र ह्यान्ड चपारको सहायताले मैले गरेँ। हजुरहरूले अगर छैन भने चाहिँ मसिनो गरी, एकदम नै धेरै मसिनो गरी सबै थोकलाई टमाटर, प्याज, लसुन, अदुवा, खोर्सानी र धनियाँलाई काट्नुहोस्। अब यहाँ 1 चम्मचभन्दा थोरै खाने तेल, मिठा तेल लगाइदिएँ र स्वादअनुसार नुन र कागतीको रस लगाएर यो सबैलाई मिक्स गरौँ। काँचो टमाटरको चटनी साह्रै स्वादिलो। यो चटनी चाहिँ भातैसित होस्, पुरी पराठा जेसित पनि साह्रै मिल्ने हुन्छ। हजुरहरूले एकचोटि चाहिँ बनाइ हेर्नुहोला। अब यहाँ एउटा फ्राई प्यान बसाएर 1 चम्मच तेल लगाइदिउँ। तेल तातिसकेपछि यो पिसेको हरियो मटरलाई यहाँ लगाइदिउँ र यसलाई एकैछिन भुटौँ। यो मटरको काँचो काँचो सेन्ट पनि जान्छ र यो पानी पनि अलिअलि सुक्दछ। अब नुन लगाइदिउँ। यो सबैलाई मिक्स गरौँ। अब साइडमा राखेर अब कराई बसाइदिउँ सब्जीको लागि। कराई तातिसकेपछि 2-4 चम्मच तेल लगाएर तोरी, जिरो थोरै थोरै लगाएर फुराम। त्यसमाथि लगाइदिउँ लसुन र अदुवाको पेस्ट। अब लगाइदिउँ प्याज। प्याजलाई पनि लगाएर एकैछिन भुटौँ। अब टमाटरलाई पनि लगाइदिउँ। अब टमाटर लगाएर पनि एकैछिन यो टमाटरलाई अलिक गल्न दिउँ। छोपेर टमाटर प्याजहरूलाई एकैछिन पाक्न दिउँ। अब यतिको भइसकेपछि यहाँ लगाइदिउँ हल्दीको पाउडर, थोरै जिराको पाउडर, स्वादअनुसार नुन, खोर्सानीको पाउडर लगाएर यो सबैलाई फेरि मिक्स गरौँ। अब यो पनि सबै मसलाहरू भुटिसकेपछि बोइल गरेको आलुलाई लगाइदिउँ यहाँ। अब लगाइदिउँ मनतातो पानी। अब पानी चाहिँ यति नै लाउनुहोस् जति आफूलाई ग्रेभी चाहिन्छ या रस चाहिन्छ त्यस हिसाबको पानी लगाइदिनु। र यो आलु पाकिसकेको हो र यसलाई 3-4 मिनट पाक्दाखेरि भइ हाल्दछ यो आलुको सब्जी। अब यहाँ मैले सारिदिएँ यतापट्टि। अब यहाँ पुरीका लागि कराई बसाऊँ, उता सब्जी पनि पाक्दैछ। अब सानो डल्लो लिऊँ आँटाको डल्लो लिएर यसरी चारैतिर घुमाउँदै जाऊँ, माझमा खाल्डो जस्तो बनाइदिउँ यत्तिको। अब यहाँ भुटेर राखेको यो हरियो मटरलाई लगाइदिउँ यहाँ। अब कतिका पुरी चाहिन्छन्, पुरी भनेको त सानै नै हुन्छ। यस तरिकाले अब यो सबैलाई प्रेस गर्दै जाऊँ र अलिअलि आँटा लगाइदिएर बेलौँ। अब बेल्दै जाऊँ, पुरी साइडमा बेल्दै जाऊँ। अब यहाँ तेल पनि तातिसक्यो। अब यता हामीहरूको सब्जी पनि भइसक्यो। माथिबाट लगाइदिउँ हरियो धनियाँ। अब रस चाहिँ जतिको चाहिन्छ त्यतिकै राख्नुहोस्, यतिको छोडेँ मैले चाहिँ। यहाँ हेर्नुहोस् कति राम्ररी आलुको सब्जी बनिएर रेडी भयो पुरीसित खानुको लागि। अब यता तेल पनि तातिसक्यो। अब एक एक गरी पुरी बनाउँदै जाऊँ। यहाँ हेर्नुहोस् कति राम्रा स्वादिला पुरी बनिएर रेडी भयो। हजुरहरूले एकचोटि चाहिँ यस तरिकाको पुरी, टमाटरको चटनी र आलुको सब्जी बनाएर खानुहोस् र मलाई कमेन्ट लेखी जरुर पठाउनुहोस्। हाम्रो रसोई च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र यस तरिकाले आलुको झोल, हरियो मटरको पुरी र टमाटरको चटनी चाहिँ बनाएर इन्जोय गरौँ। यहाँ हेर्नुहोस् कति राम्ररी बनेर म यसरी देखाउँदै पनि छु हजुरहरूलाई। यी यसरी यहाँ हेर्नुहोस् कति मिठा पुरी बनिएर रेडी भयो। धन्यवाद।